हामी बनाउनेछ यो देश, हामी उठाउनेछ यो देश। कोही मान्छे बेरोजगार भएर भोकै मर्नुपर्ने छैन, कोही कसैले औषधि पाएन भनेर तपाईँको अकालमा मर्नुपर्ने छैन, कोही गरिब मान्छेलाई धनी भन्ने मान्छेले शोषकी सामन्तीले तपाईँको छैन कजाउन सक्ने छैन, शोषण गर्न सक्ने छैन, अन्याय गर्न सक्ने छैन। त्यसको वचन म दिन्छु, माटोलाई कसम खाएर दिन्छु है। झुटो बोल्न आउँदैन हामीलाई
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
है, झुटो बोल्न आउँदैन हामीलाई। हामी झुटो बोल्दैनौँ, तिखो बोल्छौँ, पिरो बोल्छौँ। किनभनेदेखि मैले अघि भनिहालेँ, नेपाली समाजलाई खोर्सानी बिना भात रुच्दैन, अचार बिना हामी भात खाँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो शैलीमा नबोलिकन नेपालीले कुरै बुझ्दैन, सुन्दै सुन्दैन पनि। त्यसो भएको कारणले गर्दाखेरि हामी बोलिरहन्छौँ।
पछाडि चाहिँ नाचेको छैन के, पछाडि नाचेको छैन मान्छेहरू। हेलो हेलो, पछाडि पनि नाच्नु है, ताली है।
यो चेतनाको जित हुन सकोस्, यो नेपालीको जित हुन सकोस्। मैले सुरुवातमा भनेको शब्द फेरि एकचोटि भन्छु, हामी बाँचिरहेको नेपाली हौँ कि मरिसकेका नेपाली हौँ? बाँचेको प्रमाण भनेको सास फेर्नु, भात खानु, हिलडुल गर्नु र घरमा बस्नु मात्रै होइन। सजीव हुनुलाई मात्रै जीवित हुनु भनिँदैन। सजीव हुनु साथसाथै सचेत पनि हुनुपर्छ। सचेत नभइकन हाम्रो बौद्धिक क्षमता र विवेक हामीले प्रयोग गर्न नसक्ने यदि छौँ भने हामी बाँचेको मान्छे होइन, मरिसकेको मान्छे।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा।
यो देश मरिएको मान्छेहरूको देश हो कि बाँचिरहेको जीवित मान्छेहरूको देश हो? यदि यो देश बाँचेको नेपालीहरूको, बाँचिरहेको जीवित नेपालीहरूको जीवित देश हो भने यसपालि हामीले जिउँदो लास भएर पुराना दलहरूलाई होइन, यसपालि हामी जिउँदो मान्छे भएर, जिउँदो तपाईँको छैन के अरे सचेत मान्छे भएर अञ्जुलीको माटो चुनाव चिन्हमा प्रत्यक्षतर्फ समानुपातिकतर्फ। यहाँ धेरै भ्रमहरू फेरि फैलाइएका रहेछन्। समानुपातिकमा चाहिँ यसलाई हाल्ने उसलाई हाल्ने, हाम्रो कुनै त्यस्तो थियो तपाईँको छैन गठबन्धन खटबन्धन छैन।
गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो।
यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, म यो पार्टी, म यो पार्टी भनेर नउफ्रिनुहोस्। थाहा छ मलाई पार्टी भनेको के हो भन्ने कुरा है, तपाईँहरूलाई पनि थाहा छ होला। म त यो पार्टीको सदस्य यस्तो उस्तो नभन्नुहोस्, हुँदैन, हुनेवाला केही पनि छैन, गर्दै गर्दैन, के को गर्छ है। आज तपाईँको छैन हामी कस्तो स्थितिमा बाँचिरहेका छौँ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। विदेशबाट पैसा नआओस् त होइन, यहाँ हामी भोकै हुन्छौँ, नाङ्गै हुन्छौँ, केटाकेटीले पढ्न पाउँदैन। यस्तो देश बनाएर जनतालाई गरिब बनाएर, जनतालाई चाहिँ तपाईँको श्रम शोषण गरेर, जनताको श्रमलाई विश्वभर बेचेर दलाली गरेर जनतालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ भेडा बाख्रा सरी भोटर मात्रै हो भनेर चाहिँ सोच्ने पार्टीहरूलाई यसपालि हामीले परास्त गर्नै पर्छ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यो देश बेच्ने मान्छेहरू, एमसीसी का दलाली गर्ने मान्छेहरूलाई भोट हाल्नुहुन्छ यसपालि? भ्रष्टाचार गर्ने, सुन तस्करी गर्ने, मानव तस्करी गर्ने, सिंहदरबार जलाउने, जेनजीलाई मार्ने, है मार्नलाई उक्साउने यी फटाहरूलाई तपाईँहरूले चाहिँ भोट हाल्नुहुन्छ? माटो छुएर कसम खानु भएको छ तपाईँले पनि। यहाँ नेता मात्रै इमान्दार भएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है नेतालाई चुन्ने मान्छे पनि इमान्दार हुनुपर्छ। किनभने नेता भन्ने आकाशबाट वर्षी झर्ने असिना होइन। ताली बजाउनु है, ताली बजाउनु है। 1 2 1 2 1 2। मिडिया मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, यसपालि देशद्रोहीहरूलाई तपाईँहरूले परास्त गर्नुपर्छ है। हाम्रा नानीहरूलाई हत्या गर्ने मान्छेहरूलाई परास्त गर्नुपर्छ तपाईँहरूले। हाम्रा नानीहरूलाई मिसयुज गरेर, दुरुपयोग गरेर तपाईँको छैन स्कुलको ड्रेसमा आन्दोलनमा होमिनलाई तपाईँको आगोको भट्टीमा हाम फाल्न लाउनेहरूलाई हामीले चाहिँ परास्त गर्नुपर्छ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ।
हाम्रो देशको शान मान स्वाभिमान, हाम्रो देशको सार्वभौम सत्ताको प्रतीक सिंहदरबार जलाउने, न्यायालय जलाउने, सांसद भवन जलाउने, विभिन्न तपाईँको छैन प्रहरी कार्यालयदेखि लिएर सरकारी तपाईँको अड्डा अदालत जलाउने, जलाउन लगाउने मान्छेहरूलाई पनि यसपालि हामीले पराजित गर्नुपर्छ। तपाईँहरू तयार हो? सम्पूर्ण तपाईँको झापा 5 वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो देशको माया तपाईँहरूलाई लाग्छ भने, यदि यो देश रहिरहोस् भन्ने तपाईँहरूको चाहना यदि हो भने यसपालि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ।
देश हामी सबैको हो, मिलेर बनाऊ। हो सगर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। हो सगर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
माटो चुनाव चिन्हमा हालेर एक एक छाप दुईटामा, दुईटा बाकसमा तपाईँहरूले लगाइदिनु भयो भने चैतको पहिलो हप्तामा नेपालीको सरकार बन्नेछ, विदेशीको होइन, विदेशीको होइन, नेपालीको सरकार पहिलोचोटि यो देशको इतिहासमा बन्नेछ। पुराना दलहरूलाई विदेशीले जुत्ता सोसेर प्रयोग गरे, फाटेपछि फाटेको जुत्ता के गर्छ? मिल्काउँछ है। एमाले कङ्ग्रेस माओवादीलाई फाटेको जुत्ता बनाएर फाल्यो विदेशीले। अहिले घन्टी हल्लाउने पार्टीलाई तपाईँको छैन बत्ती बाल्ने पार्टी हो के केहरूलाई ल्याइराखेको छ नयाँ जुत्ता। श्रम संस्कृति कोही कसैको जुत्ता होइन, श्रम संस्कृति कोही कसैको जुत्ता होइन। श्रम संस्कृति भनेको तपाईँको जीवनको भावना, तपाईँको जीवनको आवश्यकता र तपाईँको जीवनको चाहनाको सजीव र वास्तविक मुद्दा हो। श्रम संस्कृति तपाईँहरूको जीवनको मुद्दा हो, देशको मुद्दा हो। यो मुद्दा हामी सधैँभरि तपाईँको चाहिँ अमर तरिकाले उठाइरहनेछौँ। सत्यमा रहेर, तथ्यमा रहेर हामी बाँचिरहनेछौँ। हामी त्यस्तो देश बनाउनेछौँ जुन देशमा साँचो कुरा बाहेक झुटो कुरा बोलिने छैन भोलिको दिनमा है। राम्रो कुरा बाहेक नराम्रो कुरा सोचिने छैन भोलिको दिनमा। राम्रो काम बाहेक नराम्रो काम गरिने छैन, कसैलाई षड्यन्त्र गरेर फसाइने छैन, कोही कसैको कोख रित्तिने छैन, कोही कसैले शहीद बन्नुपर्ने छैन, कोही कसैले आन्दोलनमा मर्नुपर्ने छैन, कोही कसै तपाईँको सुरक्षाकर्मीले आफ्नो ज्यान गुमाउनु पर्ने, आन्दोलनकारीले ज्यान गुमाउनु पर्ने, अनि नेता चाहिँ एसी भएको कोठामा खुट्टा हल्लाउँदै बियरको चुस्की खाँदै उस्कीको चुस्की खाँदै बस्ने दिनको अन्त्य हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई। यदि विश्वास गर्नु भएन भने मैले भन्दैछु भोलिको दिनमा यो देश नरहला, हाम्रो पार्टीको झन्डा नरहला, तर त्यो दिन आउनुभन्दा अगाडि नै म चाहिँ मर्न पाऊँ। म त्यो देश हेर्नु, त्यो दिन हेर्न सक्दिनँ। जब चन्द्र सूर्य अङ्कित झन्डाको ठाउँमा अर्को झन्डा आउँछ भने त्यो पल म हेर्न सक्दिनँ, त्यो पल म हेर्न सक्दिनँ। तपाईँ सक्नुहुन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउने अभियान पनि हो, देश बनाउने अभियान पनि हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, छोटो भनाइ थियो कि कत्रो थियो? मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। यसपालिको चुनाव चिन्ह माटो है। सुकुम्बासीको सरकार, गरिबको सरकार, मजदुरको सरकार, किसानको सरकार, गरी खाने वर्गको सरकार, मध्यम वर्गीको सरकार है। ल लास्टमा भनौँ ल, बेसरी धनीहरूको पनि अलिअलि सरकार। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।
हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहनु बेकारमा हाल्नु हुँदैन भन्छु म चाहिँ। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि होइन। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा नाकेर ए के शासन हो त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है। दिनको पनि बिहानी हुन्छ, मर्निङ सोच the day भने जस्तो। मान्छे कस्तो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यत्रो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी graph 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 graph. सुकुम्बासीहरूले पनि बिचरा सुकुम्बासीमा बस्नेहरूले पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छु। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले, म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओहिराउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 मुख दिनेलाई हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको छैन घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गर्ने र सदनमा तपाईँहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई, त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समिर तामाङ रहेको कुरा म जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ। यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझौँ है, जेनजीले कुरा बुझ्नुपर्छ। फ्यासनको पछाडि दगुर्ने होइन। फ्यासनको पछाडि दगुर्ने हो भने भोलिदेखि समीरलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा यो कि थान राम्रो खालकै किनिदिन्छौँ हामी, यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँमा बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु होइन। गाडीमा ए गरेको घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै कुद्दै घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ भन, छक्क पर्छु। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ है, मैले पनि हेट्टेरी हो या मान्छे राम्रै हो भन्थेँ, साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो, ल जानु है गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीलाई चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै घाइतेलाई हेर्नु अहिलेसम्म गएन। भन्दा गयो कि बा 5 मिनट होइन। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यही उहाँै हुनुहुन्छ, यहाँ यो पत्रकार यता आउनु, यता म तपाईँको अनुहार पनि देखाउँछु, यता आउनु, तपाईँलाई पनि चिनाउँछु म, यता आउनु न। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दरो खरो पत्र प्रश्न राख्ने पत्रकार है। हुन्छ, धन्यवाद। उहाँले अस्ति एउटा प्रश्न सोध्नु भएको, तपाईँको चाहिँ बराह क्षेत्र मन्दिरमा रहेछ, दुर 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 गरेर तपाईँको क्यामेरै फालिदियो। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु जे सोद्धा पनि हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन, के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो, छक्क पर्छु। अनि घन्टी हल्लाको छ, हल्लाको छ। बाबा घन्टी भनेको त मन्दिरमा राख्ने है। म पनि तपाईँको चाहिँ मन्दिर गएर श्रद्धा, हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले पनि ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपना अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ, के अरे तपाईँको छैन यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पायो तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? हट्टेरी अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङलुङ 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 भिजन त्यही हो है। है, शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अनि त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णय गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओहो ओहो भनिने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्थ्यो, सबैले ओइ भन्थ्यो। त्यो ओइ भनेर भन्दैन क्या, बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेलाई फेरि जिताउनलाई झापा 5 चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चले जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है, गल्ती नगर्नुहोस्। यो देशको माया लाग्छ भने, हामी सबै नेपाली हौँ र नेपालीको यो देश रहनुपर्छ भने, यहाँ विदेशी चलखेल विदेशी हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देश बचाउने जिम्मा लिन्छु म है। हिजो जेनजीको आन्दोलन पछाडि है सबै मान्छेहरू लुकेर बसिरहेको बेला यो देश सम्हाल्न निस्किने मान्छे पनि हो नि म, होइन? फेरि एकचोटि हामी आएका छौँ। त्यतिखेर पनि जेनजीले पहिला चाहिँ ए हर्क घर फर्क, हर्क घर फर्क भनेपछि त तपाईँको चाहिँ झनककुट्टी बनाउँदै लाँदै थियो है त्यसरी। अनि त्यतिखेर हर्क साम्पाङलाई भन्नुपर्ने रहेछ गर्दै थियो, के गर्ने अब त्यो होइन, खोइ के पनि गरिसक्यो, बाटो देख्यो भने जस्तो क्या।